जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुतिमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। विशेष गरेर आजको कुराकानी तपाईँ सामु एकदम महत्त्वपूर्ण कुराकानी गर्नेछु। कतिपयको हाम्रो घर परिवारमा आफ्ना मान्छेले पनि जब आफ्नो मान्छेलाई पनि राम्रो बनाउँछ पैसाको सम्बन्धले, जब आफ्ना मान्छे पनि पराई हुन्छन् पैसाको सम्बन्धले भन्ने विषयमा नराम्रोलाई पनि राम्रो बनाउने पैसाको सम्बन्ध, राम्रोलाई पनि नराम्रो बनाउने पैसाको सम्बन्ध, यता कता सर्वत्र के छ भन्दाखेरि कतिपय दिएको धन पनि उठ्दै उठ्दैन। जब त्यो गरेको काममा पनि सफलता प्राप्त हुँदैन, आफूले दिएको धन आफन्तसँग माग्न जाँदा पनि एकदम मात्रामा रिसाउने अनि दिइसकेपछि लिन गाह्रो हुने। एक दुईपल्ट लाने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि म जसरी पनि दिन्छु, मेरो यो समस्यालाई पार गरिदिनुहोस् न, तपाईँ मेरो भगवान् ईश्वर बन्नुहुन्छ, तब त मलाई यो समस्याले ग्रस्त बनाएको छ कि यो समस्यालाई मैले यति पैसा हजुरले दिएर मैले यो समस्या हल गर्न पाएँ भने त मलाई सबै कुरा मिल्दथ्यो भनेर जब पैसा चाहिँ लिने बेलामा आफ्ना ती सबै व्यथा कथा जब चाहिँ उहाँले सुनाइसकेपछि कतै एउटा धर्मप्रति आस्था अथवा मैले गरेर चाहिँ कसैलाई धन दिएर चाहिँ यो समस्या समाधान हुन्छ कि भनेर हजुरहरूले कसैले चाहिँ धन दिनुभयो भने अब त्यो धन लिने बेलामा चाहिँ अनि महाभारत सुरु हुन्छ। जब आफन्त मान्छे पनि टाढा हुन्छन्, पैसा मागो अनि एकपल्ट मागो, दुईपल्ट मागो, तिनपल्ट मागिसकेपछि आफ्नो पनि धनै हो, मागिसकेपछि आफूलाई पनि रिस उठ्छ, भनेको बेलामा नपाउँदाखेरि रिस उठिसकेपछि आफूले पनि केही दुई चार कुरा भनिन्छ अनि त्यो मान्छे बैरी हुन्छ। पैसाको सम्बन्ध छ, नदिउँ पनि काम चल्दैन, दिउँ पनि बेला बेलामा चाहिँ हातले दियो खुट्टालाई दुःख भने जस्तै यो पैसाको सम्बन्धमा धेरैको मनमुटाव पनि सुरु हुन्छ। पैसा दिइसकेपछि धेरैले पनि दुःख र कष्ट पीडा पाउनुभएको छ। यही पैसाले गर्दाखेरि कतिपयमा चाहिँ तपाईँको ठुलो क्षति अनि धनको क्षति, ज्यानमा पनि हानि नोक्सानी, ज्यानमा पनि धरापमा पनि कतिपय त हामीले देखेकै छौँ। त्यस कारणले गर्दाखेरि दर्शकवृन्द, आजको विषयवस्तु रहेको छ कि तान्त्रिक विधिबाट यो उपाय गर्दाखेरि पनि पैसाको सम्बन्धमा केही सुधार आउँछ अथवा पैसामा केही दिएको धन पनि हात पर्न सक्छ, यानि कि त्यो मान्छेको अलिकति मन पनि पौलिन्छ भन्ने विषयवस्तु लिएर म तपाईँ सामु आइसकेको छु। र विशेष गरेर यहाँ कालीको आश्रम, किनकि मैले जति बेर पनि बारम्बार भन्ने गरेको छु, हे भगवती काली सबैको रक्षा गरिदेऊ। जति बेर पनि मैले शब्दै पछि भन्छु कि भगवती कालीको नाम लिन्छु, तब त यहाँ भगवतीको आश्रम र विभिन्न ठाउँ अथवा 77 जिल्लामा रहेर पनि विश्वभरमा रहेर पनि उपकारका निमित्त यहाँ धेरै भक्तजनको पनि भिड लाग्दछ। त्यस कारणले गर्दाखेरि यहाँ विशेष गरेर हे भगवती काली मेरो काम सक्षम रहोस् र सबैका मनका इच्छा आकाङ्क्षा पुरा हुन् भनेर हामीले भगवती कालीलाई फुल अक्षता धूप चढाएर अथवा कालीको नित्यबत्ती दीप जलन गरेर अनि कालीप्रति हामीले आस्था र विश्वास बोकेर अनि यी सबै समस्या समाधान हुन्, मनमा शान्ति होस्, आनन्द होस्, तर मनमा ती दुःख र कष्ट पीडा कहिले पनि नपरोस् भन्ने हेतुका साथ मैले एउटा तपाईँ सामु अचुक उपाय लिएर आइसकेको छु। पैसालाई कसरी उठाउने अथवा यो सूत्र हामीले प्रयोग गऱ्यौँ भने केही राम्रो हुन्छ। जब हाम्रो ग्रह गोचरले पनि असर पार्छ, ज्योतिष शास्त्र अनुसार ग्रह गोचर बिग्रिँदाखेरि पनि दिएको धन पनि तपाईँको चाहिँ नराम्रो ग्रह छ भने उठ्दैन, कोही बेला ग्रह राम्रो घरमा आएर बस्थ्यो भने अलिकति नसोचेको कुरा पनि अटोमेटिक आउन सक्दछ। भन्नुको अर्थ हामीले ग्रहलाई एकदम मात्रामा विश्वास पनि मान्नुपर्दछ। शुक्र ग्रह बिग्रिने बित्तिकै एक आपसमा आकर्षण नहुनु, भन्नुको मतलब दुईजनाको कुराकानी नमिल्नु, एउटाले एउटा कुरा गर्छ अर्काले अर्को कुरा गर्छ, अलिकति त्यहाँ बिचमा द्वन्द्व उत्पन्न हुनु र आवेशमा आउनु र कुराकानी नमिल्नु, राम्रै कुरा गर्दाखेरि पनि त्यो चाहिँ कुरा उग्र भइदिन्छ। यदि शुक्र बिग्रेको छ भने बृहस्पतिको सम्बन्ध बिग्रियो भने के हुन्छ भन्दाखेरि आफ्ना आफन्तसँगको सम्बन्ध पनि एकदम मात्रामा गाह्रो हुन्छ अनि आफन्तसँग गरेको कार्य पनि सफलता प्राप्त हुँदैन, त्यो बोलेको कुरा पनि सिद्ध हुँदैन। अब चन्द्रमा बिग्रियो भने के हुन्छ भने मन बिग्रिन्छ। मन बिग्रिसकेपछि के हुन्छ भन्दाखेरि सबै कुरा बिग्रिन्छ। जब मनै स्थिर अवस्थामा रहँदैन कि चन्द्रमा ग्रह बिग्रियो भने तब त हामीलाई मन कन्ट्रोल नभएपछि विभिन्न समस्या आउने, यो गरौँ कि त्यो गरौँ भने चञ्चल चुलबुल मन हुने अनि एउटा काम गर्न थियो भने अर्को काम गर्न पनि यस्ता यावत कुराहरू उत्पन्न हुन्छन्। जब हामीलाई मङ्गल ग्रह बिग्रियो भने के हुन्छ भन्दाखेरि रगत अलिक तात्न सक्छ। मङ्गल ग्रह बिग्रियो भने छिट्टो रिस उठ्छ। मङ्गल ग्रह शिरमा छ भने एकदम मात्रामा रिस छिट्टो उठ्छ, रिसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ, रगत तात्छ अथवा बीपी हाई भए जस्तो, प्रेसर हाई भए जस्तो अलिकति तपाईँको छिट्टो मात्रामा रिस उठ्छ जब मङ्गल ग्रह बिग्रियो भने। अब हाम्रो राहु बिग्रियो भने के हुन्छ, भ्रम पैदा हुन्छ।
यी समस्या त भए, यसका समाधान पनि म बताउँछु कि जय होस् टिभी अन्तिम समय हेर्नुहोला। जब राहु ग्रह बिग्रियो भने भ्रम पैदा हुन्छ। भ्रम भनेपछि तपाईँको के हो त भन्दाखेरि अलि मन नाच्ने अथवा धेरै कुरा खेल्ने अथवा चाहिँ नभएको कुरा पनि हो कि हो कि जस्तो त्यहाँ सत्य कुरा छ भने पनि शङ्का बेसी हुने, हैन, एउटै सत्य कुरालाई पनि धेरैपल्ट निगारेर हेर्नुपर्ने यस्तो भ्रम पैदा हुन्छ। या हो या होइन, या हो या होइन भन्ने चाहिँ तपाईँका समस्याहरू पैदा हुन्छन् कि राहु बिग्रिएमा। केतु बिग्रिएमा के हुन्छ भन्दाखेरि वाक्क दिक्क लाग्छ कि जति कुरा गरे पनि त्यो काम सक्षम हुँदैन। अब मैले गरे पनि भयो नगरे पनि भयो, अब जतिसुकै मैले गरेर हुनेवाला केही पनि रहेनछ भने जस्तै मनमा धेरै कुरा खेल्छन् अनि त्यो काम गर्नै मन लाग्दैन। जब चाहिँ हाम्रो केतु बिग्रियो भने धेरै समस्याहरू उत्पन्न हुन्छन् कि मनलाई मैले गरेर हुने केही पनि रहेनछ, मैले गरेँ भयो, हरेस खाएँ, अब मेरो केही पनि लाग्दैन, अब म गर्दिनँ भने जस्तो चाहिँ समस्या उत्पन्न हुन सक्छन्। दर्शकवृन्द, यी त रहे समस्या। अब यी ग्रहका कारणले गर्दाखेरि पनि तपाईँको पैसा उठ्दैन। म पैसाकै विषयमा कुराकानी गरिरहेको छु। यी ग्रहले गर्दाखेरि पनि हजुरहरूको पैसा उठ्दैन। जब यो पैसा उठ्नलाई के गर्ने त उपाय? अब सुन्नुहोस् कि महत्त्वपूर्ण तीनवटा कुरा बताउँछु कि यो कुरा ध्यान दिएर सुन्नुहोस्, तर काम अवश्य पनि सक्षम हुन्छ। यदि सक्षम भएन तपाईँको पैसा उठेका छैनन् भने, तर मैले भने कि ग्रहको भागमा पनि हुन्छ, सबै उठ्छ भन्ने छैन, सबै 100% उठ्छ भन्ने चाहिँ छैन, तर ग्रह तपाईँको आधारित रहन्छ कि जब ग्रह तपाईँको ठिक ठाउँमा छ भने तपाईँको पैसा उठ्छ, यसमा दुई मत छैन। तर मैले भनेका काम गर्नुहोस्, यो काम गर्दा पनि भएन भने स्क्रिनमा भएको नम्बरमा पनि फोन गर्नुहोस्। तपाईँको जुन ग्रहको आधारमा हुन्छ त हुन्छ, ग्रहको आधारमा हुँदैन त हुँदैन, किनकि हामीले ग्रहका गोचरका आधारमा तपाईँ सामु बोल्ने गरेका छौँ। र अब म तपाईँलाई यसका तीनवटा उपाय भन्छु। उपायपछि फेरि म तपाईँलाई अन्तिममा बताउने नै छु कि स्पष्ट पारेर नआत्तिनुहोस् कि जब तीनवटा उपाय के हुन्। यी ग्रह बिग्रियो भने त पैसासँग सम्बन्ध खडबड हुन्छ, रगतको सम्बन्ध चाहिँ तपाईँ रगतमा तपाईँ एकदम रगत बढ्छ, रिस उठ्छ, क्रोध हुन्छ, काम गर्न मन लाग्दैन, चञ्चल चुल्बुल हुन्छ, वाक्क दिक्क लाग्छ। यी विभिन्न समस्या त मैले बताएँ, यो ग्रहले यो समस्या गर्छ भनेर। अब पैसा उठ्ने उपाय त के हो भन्दाखेरि जब हामीले शुक्र ग्रहलाई बलियो पार्न पर्यो पैसा उठ्नका निमित्त, अथवा घर परिवारको सम्बन्ध राम्रो, हजुरबासँगको सम्बन्ध, श्रीमतीको सम्बन्ध राम्रो, श्रीमानसँगको सम्बन्ध राम्रो, आर्थिक अवस्थाको पैसा उठ्नका निमित्त राम्रो बनाउनका लागि नम्बर 1 मा शुक्र ग्रह बलियो हुन पर्यो। शुक्र ग्रह बलियो हुनलाई हामीले के गर्नु पर्यो भन्दाखेरि शुक्रबार बिहानै उठ्ने। शुक्रबार बिहानै उठेर के गर्नु पर्यो भने बिहान उठेर एउटा लङ अथवा एउटा अलैँची अथवा 5वटा लङ अथवा 5वटा अलैँची ठिक पार्ने। जब तपाईँको पैसा खाने मान्छे छ, त्यो पैसा खाने मान्छेको पासपोर्ट साइजको फोटो ठिक पारेर राख्ने। अहिले त फेसबुकमा पनि छन् फोटो, नाम सर्च गर्ने बित्तिकै भेटिन्छ। जब तपाईँको पैसा खाने मान्छेको पासपोर्ट साइजको फोटो निकालेर राख्ने। अब सुन्नुहोस् कि शुक्रबार बिहान उठ्ने बित्तिकै 5वटा लङ र 5वटा चाहिँ अलैँचीलाई तपाईँको शरीरमा राख्नुहोस्, या खल्तीमा राख्नुहोस्, या कम्मरमा राख्नुहोस्, या तपाईँको जहाँसुकै राख्नुहोस्, शरीरमा कम्मरभन्दा उँभो भागमा राख्नुहोस्। यानि कि आज 10 बजे गर्नुभयो भने, शुक्रबार 10 बजे गर्नुभयो भने शनिबारको 10 बजेसम्म 24 घन्टासम्म त्यो ल्वाङ र त्यो अलैँचीलाई एकै ठाउँमा राख्नुहोस्। यो तान्त्रिक विधिबाट बताइरहेको छु मैले। जब तपाईँले 24 घन्टा भइसकेपछि अनि त्यो ल्वाङलाई निकाल्नुहोस्, अनि एउटा रातो धागोले जब तपाईँको पैसा लगेको मान्छे छ त्यो पैसा लगेको मान्छेको फोटोमा बाँधिदिनुहोस्। त्यो धागो 7 फन्का बाँधिदिनुहोस्। कुरा बुझ्नुभयो भने जब तपाईँको ल्वाङ छ त्यो ल्वाङ र सुकुमेललाई आफ्नो शरीरमा 24 घन्टा राख्ने, शुक्रबार सुरु गर्ने, शनिबार 24 घन्टा पुगिसकेपछि अनि कसैले पनि नदेख्ने गरेर त्यो फोटोमा बाँधिदिने। फोटोमा बाँधिसकेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यसलाई आफूले 7 दिनसम्म राख्ने। 7 दिनसम्म त्यो फोटोमा राखिसकेपछि के गर्नु पर्यो त भन्दाखेरि जब 7 दिन पुग्छ नि फेरि निकाल्ने। यानि कि शुक्रबार गर्नुभएको थियो, शुक्रबार 7 दिन पुग्यो त्यो निकाल्ने। त्यसलाई निकालेको त्यो धागो र त्यो ल्वाङ र अलैँची लगाएर फुलबारीमा राखिदिने। फेरि अर्को हप्ता शुक्रबार सुरु गर्ने, फेरि अर्को हप्ता पुगेपछि लगाएर राखिदिने। 7वटा हप्ता शुक्रबार गर्नुहोस्। 7वटा हप्ता शुक्रबार गरिसकेपछि अब रह्यो सम्भव यदि छ भने अन्तिम 7-5 हप्ता पुग्यो, 6 हप्ता पुग्यो, 7 हप्ताको चाहिँ यदि तपाईँले भेट्नुहुन्छ, आफन्तै घर परिवारभित्रको मान्छे हो अथवा नातेदारको सम्बन्धको मान्छे हो भने अन्तिममा अथवा 3 पल्ट अथवा 2 पल्ट अथवा 1 पल्ट अथवा 3 पल्ट अथवा 2 पल्ट अथवा 1 पल्ट हामीले के गर्नु पर्यो भन्दाखेरि अन्तिममा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो जुन लङ छ त्यो लङलाई हामीले जुन लङ छ त्यो लङलाई हामीले चियामा, दुधमा, दहीमा त्यो मान्छेलाई पैसा खाने मान्छेलाई चाहिँ तपाईँले भेट्नुहुन्छ भने त्यो लङ हालेर खाना दिनुहोस्। कुरा बुझ्नुभयो?
यदि तपाईँले त्यो मान्छे भेट्नुहुन्छ, आफन्त सम्बन्ध छ, नातेदार छ भने 3 पल्ट, 4 पल्ट, 5 पल्ट, 7 पल्ट सकेसम्म त्यो लङ जति तपाईँले त्यहाँ बाँधेर राखेको छ त्यो हालेर खानिदिनु। यदि सम्भव छैन भने 7 पल्ट लगेर फुलबारीमा लगेर राखिदिनु। फुलबारीमा लगेर राखिसकेपछि अब 7 दिनपछि त्यो फोटो लगेर चोखो ठाउँमा, यानि कि दराजमा अथवा कुनै पनि मन्दिरमा पूजा गर्ने ठाउँमा तपाईँले राख्नुहोस्। अब जब तपाईँ सुत्ने कोठा चाहिँ त्यो पूजा गरुन्जेलसम्म सफा हुनु पर्यो, सुत्ने कोठामा गुलाबको फुलको बास्ना आउनु पर्यो अथवा सेन्ट राख्नु पर्यो अथवा धुप बाल्नु पर्यो, त्यो कोठामा चाहिँ तपाईँको एकदम मात्रामा सफा हुनु पर्यो। अनि शुक्रबार तपाईँ व्रत बस्नु पर्यो, शुक्रबार तपाईँ शुद्धता रहनु पर्यो, माछा मासु खानु भएन। अनि एक टाइम तपाईँले शुद्ध रहेपछि अनि शुक्रबारको दिनमा लक्ष्मीको नाममा अथवा शङ्कर भगवानको नाममा अथवा भगवती काली नवदुर्गा देवीको नाममा घिउमा तामाको दियोमा तेल हाल्नुहोस् अथवा घिउ हाल्नुहोस् अनि त्यहाँ बत्ती बाल्नुहोस्। कुरा बुझ्नुभयो? बत्ती बाल्नुहोस्। बत्ती बालिसकेपछि हजुरले के भन्नुहोस् भने मेरो पैसा उठेको छैन हे भगवान्। अब कुन भगवान्को नाम लिनुहुन्छ? शिव भगवान्, काली भगवान्, हजुरको इष्ट देवता कुन भगवान्लाई मनपर्छ? हे भगवान् मेरो पैसा उठोस्, मेरो पैसा उठेन, फलानाले मेरो पैसा लगेको छ भनेर त्यो मान्छेको नाम पनि उच्चारण गर्नुहोस्। अनि ओम नमो भगवती वासुदेवाय, म ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय, यो मन्त्र उच्चारण गर्नुहोस् हैन। यो मन्त्र उच्चारण गरिसकेपछि दियो बालिनुहोस् कि त्यो मान्छेको नाममा मेरो पैसा उठोस्, हे भगवान् मैले आँटेर चिताएका कुरा पुगुन्, यो पैसा उठोस् भनेर चाहिँ तपाईँले जतिपल्ट फोटो पूजा गर्नुभएको छ नि 7 हप्तासम्म सकिन्छ दिनभरि बाल्नु, नभए पनि 2-3 घन्टासम्म त्यो दियो बलिरहोस् त्यो मान्छेको नाममा। यति गर्नुहोस्। रह्यो अर्को कुरा, आइतबार बिहान उठ्ने बित्तिकै सूर्य उदाउँदा उदाउँदै सूर्य भगवान्लाई अर्घ दिनुहोस्, पानी चढाउनुहोस् कि तामाको लोटामा जौतिल हैन फुल अक्षता राखेर चाहिँ तामाको लोटामा चाहिँ सूर्य उदाउँदा उदाउँदै अर्घ दिनुहोस्। हे भगवान् सूर्य देवता, नैदै गरेर मैले गरेको काम सक्षम होस्, मेरो धनले मलाई चाहिँ एकदम वाक्क दिक्क बनायो, परिवारमा राम्रो होस्, सुख शान्ति होस्, समृद्धि होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, फलानु व्यक्तिसँगको मेरो पैसाले गर्दाखेरि मलाई चाहिँ एकदम गाह्रो भयो, यो पैसा मेरो छिटोभन्दा छिटो उठोस् भनेर सूर्य भगवान्सँग प्रार्थना गर्नुहोस्। अनि अन्तिम उपाय रहेको छ, बिहिबारको दिनमा केराको बोटमा गएर पूजा गर्नुहोस्। बिहिबारको दिन केराको बोट, हरियो केराको बोटमा गएर कसैले नदेख्ने गरेर फुल अक्षता धूप जल धूप अक्षता लगाएर पूजा गर्नुहोस्। अनि त्यो मान्छेको फोटो पनि अगाडि राख्नुहोस्। चार उपाय, त्यो मान्छेको फोटो पनि अगाडि राख्नुहोस्, केरामा पूजा गरेर हे भगवान् शिव भगवान्, हे काली देवता, मैले गरेको काम सक्षम भएन, मेरो पैसा उठेन, मेरो धन लाभ भएन, यो मान्छेले मेरो पैसा छिटोभन्दा छिटो दियोस्, यसको मन फर्कियोस्, म हजुरसँग कामना गर्दछु भनेर चाहिँ तपाईँले कामना गरेर त्यहाँ दियो बालिदिनुहोस्। बेलुका दियो घरमा ल्याएर राख्नुहोस्। 7 दिनसम्म अथवा 5 दिनसम्म अथवा 3 दिनसम्म, 7 दिन चाहिँ अनिवार्य गर्नुहोस्। सकिन्छ 9 दिन, सकिँदैन 7 हप्ता, सकिँदैन 3 हप्ता, सकिँदैन 2 हप्ता चाहिँ अनिवार्य गर्नुभयो भने यदि हजुरको सत्यको धन छ भने यो धन उठ्छ। हुन त हजुरलाई विश्वास नलाग्ला के यो फसेको धन उठ्छ, 100% उठ्छ, तर ग्यारेन्टी दिन्छु म। तर कस्तो अवस्थामा भन्दाखेरि तपाईँको ग्रह र गोचरको अवस्था हेरेर उठ्छ। किनकि दर्शकवृन्द, कतिपय तान्त्रिक विधिबाट ती विभिन्न शक्तिशाली गुरुदेव पनि अझै पनि नेपालमा भेटिन्छ। हामीभन्दा पनि धेरै जान्ने पनि देखेको छु मैले। हामीभन्दा धेरै खोज अनुसन्धान गरेर ती हजुरबा जिजुबाले पनि एकदम मात्रामा चाहिँ अनुसन्धान गरेर कस्ता कस्ता कार्य पनि सफल गर्नुभएको छ। भिडियो कस्तो के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रियाको लागि हजुरको अपेक्षामा छौँ। पुरै भिडियो हेर्नुहोस् अनि तपाईँलाई के कमेन्ट गर्नु मन लाग्छ कमेन्ट पनि गर्नुहोस् कि पहिला शब्द बुझ्नुहोस्, त्यो शब्दले के भन्न खोज्छ त्यसको अर्थ के हो त्यो बुझ्नुहोस्। तपाईँको समस्या त होला नि, हजुरलाई विश्वास लाग्दैन, तर त्यो स्क्रिनमा भएको नम्बरमा पनि कल गर्नुहोस् कि तपाईँका समस्या के हुन्। हामीले सक्छौँ त हामी सक्छौँ भन्छौँ, सक्दैन त हामी सक्दैनौँ भन्छौँ कि खोज अनुसन्धान गरेर त्यसका हामीले काम गरेर त्यसको चाहिँ हामीले चाहिँ प्रतिफल पाएर मात्रै तपाईँसँग सत्य कुरा मात्रै हामी बोल्नेछौँ। यसमा कुनै पनि दुई मत छैन। जसले सत्य बोल्छ उसको अवश्य पनि विजय हुन्छ, जसले असत्य बोल्छ त्यसको सत्य नाशै हुन्छ। म त भगवती कालीसँग यही प्रार्थना गर्दछु, किनकि जसले राम्रो काम गर्छ काली सबैको रक्षा गरिदेऊ, जसले राम्रो काम गर्दा गर्दा पनि त्यसले नराम्रो काम गर्छ, त्यसले नराम्रो भ्रम फैलाउँछ भने त्यसको सत्य नाशै हुनुपर्दछ। हामीले शास्त्र ग्रन्थ हेरेर ती भगवानका नाममा हामीले काम गऱ्यौँ र भगवानको नाममा चाहिँ उपासना गऱ्यौँ भने अवश्य पनि विजय हुन्छ, तर कति ढिलो र चाँडो यति मात्रै फरक होला। दर्शकवृन्द, कतिपय ठाउँमा पैसाले गर्दाखेरि श्रीमान र श्रीमतीको सम्बन्ध पनि एकदम नराम्रो छ। किनकि म त दिनमा तान्त्रिक विधिमा त तपाईँको दिनमा 50-60 जना मान्छेको उपचार गर्ने मान्छे, मलाई सबै कुराको अनुभव छ। किनकि कतिपयको ठाउँमा ती बुढाबुढीको सम्बन्ध राम्रो छैन, कतिपयमा आमा छोराको सम्बन्ध राम्रो छैन, पानी बार बार भएको छ, पैसाले गर्दाखेरि कतिपय घरमा कतिपय ठाउँमा अब बाँच्न नपर्ने, श्रीमानले दबाब दिने, श्रीमतीले दबाब दिने, छोराले दबाब दिने, आमाले दबाब दिने, यी आवाज समस्या कतिपय आमा दिदीबहिनी, कतिपय बुवा दाजुभाइ यो भोगेर बस्नु परेको छ। यो भोग्न नपरोस्। जब बिहाको गाईलाई थाहा हुन्छ कि नबिहाको गाईलाई थाहा हुन्न, जसलाई दुखेको हुन्छ उसलाई मात्रै आइयो भन्छ, नदुखेको मान्छेलाई त दुखेकै छैन त कसरी आइयो भन्नु। जब हजुरको समस्या छ, जसलाई विश्वास लाग्छ यो काम गर्नुहोस्। यो काम गर्दा पनि हजुरको तरिका मिलेन, विधि मिलेन, गर्दाखेरि पनि भएन, अब के गर्ने त? केही पनि नगर्ने। जय होस् टिभीमा भएको नम्बरमा फोन गर्ने कि हाम्रो कार्यालयमा आउनुहोस्, हामी हुन्छ हुँदैन तपाईँलाई प्रश्न पारिदिन्छौँ। यो समस्या तपाईँको दूर होस्, यो कामनाका साथ रक्षा गरिदेऊ हे भगवती काली। सबैको धन उठोस्, सबैको मनमा इच्छा र आकाङ्क्षा पुरा हुन्, किनकि त्यो धन दुःख कष्ट गरेर कमाएको धन, थोरै हराएको धनको कति माया हुन्छ, दिएर फिर्ता नआएको धनको कति माया हुन्छ, त्यो हजुरलाई थाहा नै छ। मैले यसलाई चाहिँ व्याख्या गरिरहनु पर्दैन। राष्ट्रदेव पशुपतिनाथ अनि भगवती कालीले तपाईँ र तपाईँको परिवारमा रक्षा गरून्, कल्याण गरून्, जय होस्, कल्याण होस्, कहिले पनि दुःख र कष्ट पीडा नपरोस्। यो बाचाका साथ हजुरको मनको इच्छा आकाङ्क्षा पुरा हुन्, त्यो धन छिटो हात लागोस्, नवै ग्रह शान्ति रहन्। यो कामनाका साथ नयाँ प्रस्तुतिमा हरि बोहरा तपाईँ सामु भेट्ने बाचाका साथ मलाई क्यामेराम्यानमा छायाङ्कनका निमित्त साथ दिने भगवती आचार्यलाई अनगिन्ती धन्यवाद। फेरि म आउने बाचाका साथ यस कार्यक्रमबाट बिदा लिन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।